Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले फ्र्याक्सन भन्ने च्याप्टर पढिरहेको छौँ र फ्र्याक्सनमा आज हामीले पढ्ने टपिक भनेको चाहिँ addition and subtraction of fractions. फ्र्याक्सन्सको एडिसन र सब्ट्र्याक्सन पढ्छौँ है। र फ्र्याक्सनको एडिसन र सब्ट्र्याक्सन पढ्ने बेलामा चाहिँ तपाईँहरूलाई दुई तिनवटा कुराहरू थाहा हुनुपर्छ। त्यो भनेको लाइक फ्र्याक्सन्स, अनलाइक फ्र्याक्सन्स, अनि त्यस पछाडि मिक्स्ड फ्र्याक्सन्स। मिक्स्ड फ्र्याक्सन्स है। अनि त्यस पछाडि अब लाइक फ्र्याक्सन हेरौँ। लाइक फ्र्याक्सन भनेको कस्तो फ्र्याक्सन हो? यस्तो फ्र्याक्सनहरू जसको चाहिँ डिनोमिनेटर भनेको फ्र्याक्सनको तलको भाग, डाउनको है। हो, डिनोमिनेटरहरू एउटै भयो भने, सरी डी होइन बी, एउटै भयो भने यस्तो खालको फ्र्याक्सनहरूलाई हामीले के भनिन्छ? लाइक फ्र्याक्सन्स भनेर भनिन्छ। अनलाइक फ्र्याक्सन्स जसको डिनोमिनेटरहरू डिफ्रेन्ट हुन्छ, छुट्टा छुट्टै डिनोमिनेटर भयो भने तिनीहरूलाई हामीले के भनिन्छ? त्यस्तोलाई हामीले अनलाइक फ्र्याक्सन्स भनेर भनिन्छ। मिक्स्ड फ्र्याक्सन, मिक्स्ड फ्र्याक्सन भनेको चाहिँ ए बी बाई सीको फर्ममा हुन्छ, यस्तो फर्ममा हुन्छ है। अनि यो फ्र्याक्सनमा चाहिँ के हुन्छ भन्दा यो फ्र्याक्सन चाहिँ सधैँ ग्रेटर देन 1 हुन्छ है। अनि अर्को चाहिँ यहाँनिर यो भागमा देख्नुभयो, यो बिचमा यो केही पनि साइन हुँदैन, डाइरेक्ट यो लाइन हुन्छ, माथि एउटा तल एउटा है, यसरी। अनि यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि यो फ्र्याक्सनलाई चाहिँ ए प्लस बिसी गरेर लेख्दाखेरि पनि पाइयो, यो भनेको यो पनि हो, अथवा तपाईँहरूलाई यसरी लेख्न पनि सजिलो हुन्छ। यसरी हेर्नुहोस् है, सीले पहिला यसलाई मल्टिप्लाई गर्ने अनि त्यस पछाडि यसलाई जोड्ने, यो सबै आएको त्यो जुन छ नि त्यसलाई चाहिँ डिभाइड बाई डिनोमिनेटरमा सी राख्ने, भनेको C times A plus B by C, यसरी लेख्दा पनि पाइन्छ है। ल, अब यति कुरा बुझ्नुभयो, यति कुरा थाहा छ भनेदेखि हामी एडिसन र सब्ट्र्याक्सन गर्न सक्छौँ। अब एडिसन र सब्ट्र्याक्सनको लागि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ अल the terms अथवा फ्र्याक्सन्स भनौँ न, फ्र्याक्सन्स मस्ट बी के हुनुपर्छ त? सबै फ्र्याक्सनहरू लाइक फ्र्याक्सन्स हुनुपर्छ। अनलाइकमा हामीले कहिल्यै पनि एडिसन सब्ट्र्याक्सन गर्न सकिँदैन। अब अनलाइक छ भने चाहिँ के गर्ने त भन्दाखेरि अनलाइक छ भने change them to like fractions. Unlike छ भने सबैलाई लाइक बनाउने अनि बल्ल आफ्नो काम चाहिँ गर्ने है। ल, अब त्यस पछाडि हामी केही इक्जाम्पलहरू हेरौँ है त। इक्जाम्पलहरू हेर्नु पर्दाखेरि जस्तै 2/9 प्लस 4/9 भन्यो रे। यो कस्तो केस भयो? लाइक टर्म्सको केस भयो। लाइक टर्म्समा त हामीले डाइरेक्ट गर्न पाइन्छ। लाइक टर्म्समा 9 तलपट्टि डिनोमिनेटर जे छ त्यही राख्ने अनि माथिको चिजहरूलाई जोड्ने, कति आयो? 6/9। यसलाई रिड्युस गरेर छोड्दा पनि हुन्छ है। यो चाहिँ कति भयो? 3 3 जा 9 हुन्छ र 3 2 जा भने पछाडि 3ले रिड्युस गर्यो, 2 र 3, सजिलो छ है। ल, अब अर्को सब्ट्र्याक्सनको कुरा। सब्ट्र्याक्सनमा चाहिँ 3/5 माइनस 2/7 भनेर भनेको छ अरे। यस्तो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि 3/5 र 2/7, यो त कस्तो केस आयो? अनलाइकको केस आयो। अनलाइक फ्र्याक्सन्सहरू छ भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा चाहिँ यिनीहरूलाई लाइक बनाउनु पर्छ र लाइक बनाउनको लागि चाहिँ हामीले के गर्ने गरिन्छ, त्यहाँनिर एलसिएम लिनुपर्छ है। लाइक बनाउनको लागि डिनोमिनेटरको एलसिएम लिने, डिनोमिनेटरको एलसिएम लिँदा पनि हुन्छ अथवा अर्को ट्रिक पनि छ है यसको लागि। जस्तै 5 र 7 को एलसिएम भनेको कति हो? 35 हो।
भने यसलाई पनि 35 बनाउनु पर्यो, यसलाई पनि 35 बनाउनु पर्यो। अब 5लाई 35 कसरी बनाउने? टाइम्स 7 गरेर। अनि डिनोमिनेटरमा टाइम्स 7 गरिसके पछाडि माथि पनि टाइम्स 7 गर्नुपर्छ। त्यस पछाडि 2 टाइम्स 5 गर्ने, 7 टाइम्स 5 गर्ने। यो टाइम्स 5 किन गरेको हो? यो टाइम्स 5 चाहिँ यो चाहिँ एलसिएम निकाल्नको लागि। 7 टाइम्स 5 भनेको 35 हो, जुन चाहिँ फेरि के थियो त? 5 र 7 को एलसिएम थियो, त्यही भएर हामीले यहाँ टाइम्स 5 गऱ्यौँ। माथिपट्टि टाइम्स 5 किन गरेको? तलपट्टि टाइम्स 5 गरेको भएर माथि पनि गरेको है। ल, यो भनेको कति आयो? 21 बाई 35 माइनस, अब यो के भयो? लाइक टर्म भयो भनेदेखि हामीले के गर्न पाइयो त? तल 35, 21 माइनस 10 भनेको कति हुन्छ? 11 बाई 35। अब यसलाई हामीले अर्को तरिकाले गर्न सक्छौँ। अर्को तरिका भनेको 3 by 5 minus 2 by 7 छ नि, यस्तो गर्ने, यो दुइटालाई एक आपसमा मल्टिप्लाई गर्ने, अनि त्यस पछाडि यो 7ले यता मल्टिप्लाई गर्ने, 5ले यता मल्टिप्लाई गर्ने, एकैचोटि हुन्छ है। यो भनेको 3 टाइम्स 7 गर्ने, माइनस एकैचोटि राख्ने, माइनस अनि 2 टाइम्स 2लाई त 5ले मल्टिप्लाई गर्ने हो, 5, तलपट्टि चाहिँ एक आपसमा एउटाले अर्कोलाई मल्टिप्लाई गर्ने, 5 टाइम्स 7। यो भनेको कति आउँछ त? 21 माइनस 10 बाई 35 भनेको कति आयो? यो भनेको 21 माइनस 10 भनेको 11 बाई 35। यो चाहिँ हाम्रो एन्सर हुन्छ। ल, अब हामी यसको एक्सर्साइज सल्भ गरौँ है। एक्सर्साइजमा क्वेसन नम्बर 2 मा छौँ है हामी। ल, क्वेसन नम्बर 2, एड अर सब्ट्र्याक्ट भनेर भनेको छ। Subtract question number A, question number एमा चाहिँ दिएको छ 2 by 3 plus 3 by 4। यसलाई हामीले कसरी गर्न सकिन्छ त? यसलाई यता, यसलाई यता, अनि यो दुइटा एक आपसमा मल्टिप्लाई, 2 times 4 plus 3 times 3 by तलको चाहिँ आफूमै मल्टिप्लाई गर्नु पर्यो। यो भनेको 8 प्लस 9 बाई 12 भनेको कति आउँछ? 8 प्लस 9 भनेको 17 बाई 12। बी नम्बरमा चाहिँ के छ? यो चाहिँ मिक्स्ड फ्र्याक्सन छ, 1 whole 1 by 4 plus 2 whole 1 by 2। यसलाई गर्ने फेरि दुईवटा तरिका छ है। एउटा चाहिँ तपाईँहरूले यसलाई इम्प्रपर फ्र्याक्सनमा चेन्ज गरेर अनि गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ 4 यसरी घुमाउने है, 4 times 1 plus 1 by 4 plus 2 times 2 plus 1 by 2। यो भनेको कति आउँछ? 5 by 4 plus 2 times 2 4, 5 by 2। अब यिनीहरू त अनलाइक छ, छुट्टा छुट्टै छ डिनोमिनेटर, त्यही भएर हामीले यसलाई लाइक बनाउनको लागि चाहिँ के गर्न सक्छौँ त? 5 by 4 plus 5 times 2, 2 times 2, किनकि 4 भनेको 2 र 4 को एलसिएम हो र यो 2लाई हामीले एलसिएम बनाउनको लागि टाइम्स 2 गरेको, अनि डिनोमिनेटरमा टाइम्स 2 गरेपछि न्युमिनेटरमा पनि टाइम्स 2 गर्नु पर्यो। हो, यो भनेको के आयो त? 4 प्लस 10 बाई 4। अब यो लाइक भयो, दुइटै एउटै छ। अब यसलाई डाइरेक्ट 15 बाई 4 लेख्न सकिन्छ। एउटा तरिका यो भयो। अर्को तरिका चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ। हेर्नुहोस् है, यो फ्र्याक्सनको अगाडिको भाग छ नि, यो भाग यिनीहरूलाई एक ठाउँमा जोड्ने 1 प्लस 2 गरेर, प्लस अब यो पछाडिको भाग छ नि, यो भाग र यो भाग फ्र्याक्सनहरू यिनीहरूलाई एक ठाउँमा जोड्ने, होल पार्टलाई एक ठाउँमा र फ्र्याक्सनलाई एक ठाउँमा। यो भनेको कति आयो? 3 plus 1 by 4 plus 1 by 2। अब यो दुइटालाई जोड्नको लागि हामीले के गर्न सकिन्छ त? यसको लागि त्यही अघिको जसरी नै हो, 3 plus 1 by 4 plus 1 times 2 by 2 times 2। यो भनेको 3 plus 1 by 4 plus 2 by 4। अब यो दुइटालाई जोड्नको लागि के गर्न सकिन्छ त? 3 plus 3, sorry, 1 plus 2 by 4, 1 plus 2 by 4 भनेको कति आयो? 3 प्लस 3 बाई 4। अब यो दुइटालाई जोड्नको लागि चाहिँ 3 times 4 times 3 plus 3, 3 by 4 भनेको कति आउँछ? 3 चौको 12, 12 र 3 15 बाई 4, एउटै आयो दुइटैमा। ल, यसरी गर्न सकिन्छ है। अब अर्को प्रब्लम हेर्नुहोस्, क्वेसन नम्बर सी।
क्वेसन नम्बर सीमा छ 5/6 माइनस 5/7। यो भनेको चाहिँ के हुन्छ त? पहिला सुरुमा एक आपसमा मल्टिप्लाई गर्ने अनि यता र यता मल्टिप्लाई गर्ने। 6 टाइम्स 7 भनेको कति हुन्छ? 42। अनि 7 times 5 times 7 minus 5 times 6, 5 times 7 भनेको 35, 5 टाइम्स 6 भनेको 30 बाई 42। यो भनेको कति आयो? 5/42 आयो है। ल, डी नम्बरमा मिक्स्ड फ्र्याक्सन छ 4 whole 2/5 minus 2 whole 2/3। यसलाई चाहिँ कसरी गर्न सकिन्छ त? एउटा भनेको यसलाई इम्प्रपर फ्र्याक्सनमा चेन्ज गर्ने, 4 times 5 plus 2 by 5 minus 2 times 3 plus 2 by 3। अनि यो भनेको के हुन्छ? 4 टाइम्स 5 20, 20मा 2 जोड्दाखेरि 22 by 5 minus 2 times 3 6 plus 2 भनेको 8 लेख्न सकिन्छ डाइरेक्ट बाई 3। अब 3 र 5को एलसिएम कति हुन्छ? 3 र 5को एलसिएम भनेको 15 हुन्छ। 5 टाइम्स 3 गर्दा 15 आयो। 8 times 5 by 3 times 5 भनेको कति हुन्छ? 66 by 15 minus 8 times 5 40 by 15। अब हेर्नुहोस् त, 15 15 यो के भयो? लाइक भयो। 66 माइनस 40 बाई 15 भनेको कति आयो? 26 माइनस, सरी, यो 15 हो है, 15 आयो। ल, यसलाई गर्ने अर्को तरिका चाहिँ के हुन्छ भन्दाखेरि यो यसको होल पार्टहरू छ नि, होल पार्टको एकतिर काम गर्ने, 4 माइनस 2 अनि प्लस, यो चाहिँ प्लस चाहिँ किन हो भन्दा होल पार्ट र फ्र्याक्सन पार्टलाई जोड्नको लागि चाहिँ यहाँ प्लस राखेको, यो माइनस चाहिँ यहाँनिर छ है। र त्यस पछाडि यो प्लस गरिसके पछाडि चाहिँ फ्र्याक्सनको पार्टहरू के के छ? 2 by 5 minus 2 by 3। यो भनेको 4 माइनस 2 भनेको 2 हुन्छ, प्लस अब यसलाई चाहिँ एक आपसमा मल्टिप्लाई गर्ने, यसलाई यता, यसलाई यता, भनेको 5 टाइम्स 3 15 अनि 3 टाइम्स 2 र 3 टाइम्स 2 अनि 5 टाइम्स 2, 3 टाइम्स 2 र 5 टाइम्स 2 आयो है। भनेको कति भयो? 2 plus 3 times 2 is 6 minus 10 by 15 भनेको कति आयो? 2 plus minus 4 by 15। यो भनेको 2 माइनस 4 बाई 15 भनेको कति हुन्छ? अब यसले यता मल्टिप्लाई गर्नु पर्यो, 2 times 15 minus 4 by 15 भनेको 30 माइनस 4 बाई 15। यो भनेको कति आउँछ? 30 minus 4 is 26 by 15। ल, यो एन्सर र यो एन्सर मिल्यो। अब अर्को प्रब्लम छ, सिम्प्लिफाई भनेर भनेको छ है। 3 नम्बरको सिम्प्लिफाई। सिम्प्लिफाईको क्वेसन नम्बर एमा दिएको छ हामीलाई 1 by 2 plus 1 by 3 plus 1 by 4। अब यस्तो दिएको छ भने चाहिँ तपाईँहरूले सुरुमा फर्स्टको दुइटालाई मात्र गर्ने, यति दुइटालाई गर्ने। यो भनेको कति आयो? यो एक दुई, यो दुइटा आफैमा मल्टिप्लाई गर्ने, थ्रीलाई माथि मल्टिप्लाई गर्ने, टूलाई यता मल्टिप्लाई गर्ने। 3 times 1 plus 2 times 1 plus 1 by 4। यो भनेको 3 टाइम्स 1 3 अनि 2 अनि 6 प्लस 1 बाई 4 भनेको कति आयो? 5 by 6 plus 1 by 4। अब के गर्न सकिन्छ त? यिनीहरूको एलसिएम लिने हो भने 12 ल्याउन सकिन्छ। अनि यसरी यसले यसलाई मल्टिप्लाई गर्ने, यता र यता मल्टिप्लाई गरेर गर्न पनि पाइन्छ। एलसिएम 12 ल्याएर गर्न पनि पाइन्छ, डाइरेक्ट गर्न पनि पाइन्छ है। पछि रिड्युस भएर एन्सर एउटै आउँछ। 6 by 6 times 4 is 24। अब 5 times 4 20, 20 plus 6 by 24, 26 by 24 भनेको रिड्युस गर्दा कति भयो? यो 2 टाइम्स 13, यो 2 टाइम्स 12, 13 बाई 12 आयो। ल, अर्को problem, question number B। Question number बीमा चाहिँ 2 by 5 plus 3 by 4 minus 1 by 10। पहिला सुरुमा एडिसनको काम गर्नु पर्यो। बदमास रुल याद छ नि? BODMAS मा चाहिँ पहिला एडिसन आउँछ, त्यही भएर एडिसनको काम गर्नु पर्यो पहिला। ल, यो भनेको के भयो त? यो दुइटालाई मल्टिप्लाई गर्ने, 5 टाइम्स 4 अनि 4ले यता मल्टिप्लाई, 5ले यता मल्टिप्लाई, 2 times 4 plus 5 times 3 minus 1 by 10। 2 times 4 कति हुन्छ? 8 plus 5 times 3 15 by 20 minus 1 times 10 कति हुन्छ? ए 1 बाई 10 नै भयो यो चाहिँ। यिनीहरूको एलसिएम 20 आउँछ। अब 20 आउने भइसके पछाडि हामीले के गर्न सकिन्छ त? 10लाई 20 बनाउन टाइम्स 2 गर्न सकिन्छ। तल टाइम्स 2 गरेको भएर माथि पनि टाइम्स 2 गर्न सकिन्छ। यो भनेको कति आयो? 23 by 20 minus 2 by 20। अब यो भनेको 23 minus 2 by 20 is equals to 21 by 20। ल अब क्वेसन नम्बर सी हेर्नुहोस्। क्वेसन नम्बर सीमा चाहिँ के भनेको छ? क्वेसन नम्बर सीमा 2 by 3 minus 1 by 5 plus 1 by 10। पहिला सुरुमा एडिसनको काम गर्नुपर्छ। एडिसनको भागमा चाहिँ यति पर्छ है। भनेपछि पहिला सुरुमा के गर्नुपर्ने रहेछ त? 2 by 3 plus 1 by 10 अनि त्यस पछाडि बल्ल माइनस 1 बाई 5। अब यो भनेको के हुन्छ त? मल्टिप्लाई गर्ने यता र यता है। यो भनेको आयो 2 times 10 plus 1 times 3 by 3 times 10 minus 1 by 5। यो भनेको 20 plus 3 by 30 minus 1 by 5। यो भनेको 23 by 30 minus 1 by 5। अब 5 र 30को एलसिएम कति हुन्छ? 30 हुन्छ। भनेपछि 5लाई 30 बनाउनु पर्यो, 30 चाहिँ पहिल्यै 30 छ है। भने पछाडि 23 by 30 minus कति भयो? 1 बाई 5 टाइम्स 6 भनेको 30, भनेपछि टाइम्स 6 गर्नु पर्यो माथि पनि। 23 by 30 minus 6 by 30। अब 23मा 30 घटाउँदा, सरी 23मा 6 घटाउँदा 17 by 30। 17 by 30 चाहिँ हाम्रो एन्सर आयो है। ल अब त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर सी डी नम्बरमा है। डी नम्बरमा चाहिँ दिएको छ 3 by 4 minus 1 by 6 minus 3 by 8। अब यसमा चाहिँ के गर्न सकिन्छ त? पहिला यसको सब्ट्र्याक्सन गर्न सकिन्छ। यो भनेको दुईटालाई मल्टिप्लाई गर्ने, यता र यता मल्टिप्लाई गर्ने। 3 times 6 minus 1 times 4 by 24 minus 3 by 8। यो भनेको कति आउँछ? 3 टाइम्स 6 भनेको कति हो? 18 minus 4 by 24 minus 3 by 8 भनेको कति आयो? 14 by 24 minus 3 by 8। अब यसमा के गर्न सकिन्छ भन्दाखेरि 8 र 24को एलसिएम भनेको 24 नै हुन्छ है। भने पछाडि यसमा चाहिँ के लेख्न सकिन्छ त? अब 8लाई चाहिँ हामीले 3ले मल्टिप्लाई गऱ्यौँ भने 24 आउँछ है। भनेपछि 8लाई चाहिँ 3ले मल्टिप्लाई गर्नु पर्यो र 8 त डिनोमिनेटरमा छ, न्युमिनेटरमा पनि त्यही गर्नु पर्यो। गर्दाखेरि के आउने भयो त यहाँनिर? एकछिनै चार्जमा जोड्छु। ल भने पछाडि यो भनेको आयो 14 by 24 minus 3 times 3 by 8 times 3 is equals to 14 by 24 minus 9 by 24 भनेको 5 बाई 24। यो चाहिँ हाम्रो एन्सर भयो है। ल अर्को प्रब्लममा जाउँ। सकियो र 3 बाई 8 ए सकियो। ल ई नम्बर 1 होल 3 बाई 10। यो भनेको के हुन्छ? यो र यो काम एकचोटि गर्न सकिन्छ। होल पार्टको काम एकचोटि गर्ने अनि फ्र्याक्सनको पार्टको काम अर्कोचोटि गर्ने। र साइनहरू चाहिँ होल पार्टको अगाडि यहाँ प्लस थियो नि, मैले यहाँ प्लस राखेँ, यहाँ प्लस भएको कारण यहाँ प्लस राखेँ, यहाँ माइनस भएको कारण यहाँ पनि माइनसै बनाएँ। ल पछि ल ढिलो भयो। अब यसमा पनि यतापट्टि यो प्लस भनेको चाहिँ के हो भन्दा होल पार्ट र यो फ्र्याक्सन पार्टलाई जोड्नको लागि राखेको प्लस हो। त्यस पछाडि अब अर्को पनि के गर्ने त? 3 बाई 5 आयो नि, 3 बाई 5को अगाडि प्लस साइन छ, 1 बाई 4को अगाडि प्लस साइन छ र 3 बाई 10 को अगाडि माइनस साइन छ, माइनस 3 बाई 10। साइनहरू जे छ त्यही राख्ने है। यो भनेको कति कति आयो त? 1 र 1 क्यान्सल भयो किनकि प्लस 1 र माइनस 1 थियो, 2 बाँकी रह्यो, प्लस अब यो दुईटामा के हुन्छ त? 3 plus sorry 3 times times 4 plus 1 times 5 by 5 times 4 minus 3 by 10। 2 plus 3 times 4 is 12 plus 5 by 20 minus 3 by 10। यो भनेको 2 plus 17 by 20 minus 3 by 10। अब यसको एलसिएम भनेको कति हुन्छ? 2 plus 17 by 20 minus 3 times 2, किनकि यिनीहरूको एलसिएम भनेको 20 हुन्छ। सो 10लाई 20 बनाउन टाइम्स 2 गर्नु पर्यो। अनि यो भनेको 17 बाई 20 माइनस कति आयो? 6 by 20। 2 plus 17 minus 6 by 20, यो भनेको 17 माइनस 6 कति हुन्छ? 17 माइनस 6 भनेको हुन्छ 11 बाई 20। अब यसलाई यता मल्टिप्लाई 2, यो किन मल्टिप्लाई हुन्छ भन्दाखेरि यो भनेको 2 बाई 1 जस्तो हुन्छ, अनि यतापट्टि चाहिँ यो भयो। अब 1 र 20 को त फेरि एलसिएम लिनु पर्यो नि त, त्यही भएर मैले 1 र 20 को एलसिएम 20 हुन्छ, अनि 1 टाइम्स 20 र टाइम्स 20 गर्नु पर्यो। यो भनेको 20 40, 40 plus 11 by 20 is equals to 51 by 20, यसरी लेख्ने हो है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर हामी कतिमा पुग्यौँ? क्वेसन नम्बर एफमा पुग्यौँ है। ल क्वेसन नम्बर एफको सल्भ गरौँ है। क्वेसन नम्बर एफ कहाँ गयो? ल क्वेसन नम्बर एफ अगाडिदेखि हेरौँ है। ल अब अर्को प्रब्लमतिर जाउँ। Question number F, 2 whole 2 by 3 minus 4 whole 2 by 9 plus 7 whole 5 by 6। पहिला सुरुमा एडिसनको काम गर्ने, यत्तिको। यो भनेको 2 times 3 plus 2 by 3। मैले चाहिँ यसलाई पहिला इम्प्रपर फ्र्याक्सनमा चेन्ज गरेँ, अनि त्यस पछाडि चाहिँ अरू गर्छु, एडिसन सब्ट्र्याक्सनको काम गर्छु। अघि हामीले डाइरेक्ट गरेको थियौँ है, होल पार्ट होल पार्ट जोड्ने, फ्र्याक्सन फ्र्याक्सन जोड्ने गरेको थियौँ, अहिले मैले त्यसरी गरेको छैन। ल अब यहाँ के हुने भयो त? 6 प्लस 2 कति हुन्छ? 8। कति हुन्छ? प्लस माइनस 38। अब मैले के भनेको थिएँ? पहिला सुरुमा एडिसनको काम गर्ने भनेको थिएँ, यो दुइटाको काम गरौँ। एलसिएम 6 हुन्छ है। कति आयो? यो भनेको कति हुन्छ? यो भनेको कति आयो? 67 र 47 जोड्दाखेरि हुन्छ 10 3 63 by 6 minus 38 by 9। यो भनेको कति आउँछ त?
यो मैले किन गरेँ भन्नुहुन्छ भने यिनीहरू दुइटाको एलसिएम भनेको 18 हुन्छ। सो मैले 18 ल्याउनको लागि, डिनोमिनेटरमा 18 ल्याउनको लागि चाहिँ यो गरिरहेको छु। 63 टाइम्स 3 भनेको 180मा 9, 189 बाई 18, अनि 39 टाइम्स 2 भनेको 80मा 2 घटाउँदा 78 बाई 18 गर्दाखेरि कति आयो त? अब हामीले 189मा 79 घटाउनु पर्यो, सरी 78 घटाउनु पर्यो। यो भनेको कति आउँछ? 111 बाई 18। ठिक छ। यो भनेको ल आयो है। यसलाई तपाईँहरूले पछि मिक्स फ्र्याक्सनमा पनि चेन्ज चाहिँ गर्न सक्नुहुन्छ, यत्तिकै छोड्दा पनि फरक पर्दैन है। ल अर्को क्वेसन जी नम्बर। ल यो भनेको के के हुन्छ त? यसमा अब हामीले होल पार्ट एकै ठाउँमा ल्याएर गरौँ है त। पहिला 5 2 र 1, 5 माइनस 2 माइनस 1, किनकि यहाँ साइनहरू 2 को अगाडि र 1 को अगाडि माइनस थियो, प्लस प्लस भनेको चाहिँ होल पार्ट र फ्र्याक्सन पार्टलाई जोड्नको लागि राखिएको प्लस हो। त्यस पछाडि फ्र्याक्सनल पार्ट, फ्र्याक्सन पार्टमा चाहिँ कति आयो? 5 माइनस 2 3, 3 माइनस 1 2 प्लस यतापट्टि कति आयो? यतापट्टि चाहिँ 3 बाई 4 र यसको एलसिएम भनेको कति आउँछ? 8 नै आउँछ, times 2 4 times 2 minus 5 by 8 minus 7 by 12। यो भनेको 2 प्लस 6 भने पछाडि 6 माइनस 5 बाई 8, 2 plus 6 minus 5 is अब 12 होइन त, भने पछाडि 12 24 हुन्छ यिनीहरूको एलसिएम, 1 टाइम्स 3 र 8 टाइम्स 3 माइनस 7। एलसिएम चाहिँ मैले डिनोमिनेटरको भन्दैछु है, अघि नैदेखि ख्याल गर्ने त्यो कुरा चाहिँ। 24, यो भनेको 2 प्लस माइनस 11 बाई 24। अब यो भनेको 2 बाई 1 जस्तो हो भनेपछि हामीले फेरि एलसिएम लिनु पर्यो, 24, 1 टाइम्स 24 माइनस 11 बाई 24 भनेको 48 माइनस 11 बाई 24 भनेको ल यो भयो है। यो भइसके पछाडि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि नेक्स्ट क्वेसन सल्भ गर्न सक्छौँ। अर्को एच नम्बर, एच नम्बरमा चाहिँ के छ? 6 whole 4 by 5 minus 2 by sorry 2 whole 3 by 10 minus 1 whole 4 by 15 भनेको के हुन्छ त? 6 टाइम्स 5 प्लस 4। अब चाहिँ मैले फ्र्याक्सनमा चेन्ज गर्दैछु, विभिन्न तरिकाले गराउँदैछु नि, सबै तरिकाले ट्रेन हुनुपर्छ नि त। 1 टाइम्स 15 प्लस 4 बाई 15 भनेको के हुन्छ? 30 plus 4 by 5 minus 20 plus 3 by 10 minus 15 plus 4 by 15 भनेको 34 by 5 minus 23 by 10 minus 19 by 15। अब पहिला दुईटाको काम गरौँ। एलसिएम कति हुन्छ? 10 हुन्छ। 34 टाइम्स 2 र 5 times 2 minus 23 by 10 minus 19 by 15 भनेको 34 times 2 is 68 by 10 minus 23 by 10 19 by 15, that is कति हुन्छ त? यो भनेको 68 माइनस 23, म डाइरेक्ट गरेँ, 45 जति आउँछ, by 10 minus 19 by 15 भनेको कति हुन्छ? यो भनेको भयो, अब रिड्युस गरौँ है, times 9 times 2, 9 by 2 minus 19 by 15। अब 9 बाई 5 होला, सरी 5 टाइम्स 9 र 5 टाइम्स 5ले रिड्युस भयो है, 2। ल ठिक छ, 30 नै पुग्ने भयो। अनि यो भनेको चाहिँ 9 टाइम्स 15 र 2 टाइम्स 15 टाइम्स 2 र टाइम्स 2 भनेको 9 टाइम्स 15 भनेको चाहिँ कति हुन्छ? 150, 135 हुन्छ प्रोभाब्ली। 2 times 15 30 minus 19 times 2 38 by 30 is equals to 38 भनेपछि 30 घट्यो, अनि त्यस पछाडि 3 रह्यो भनेपछि 97 बाई 30। ल यो चाहिँ हाम्रो एन्सर भयो है। र आज हामी यति नै गर्छौँ। अब तपाईँहरूलाई सानो होमवर्क है त, होमवर्क दिन्छु म। यो होमवर्क चाहिँ तपाईँहरूले एन्सर कति आउँछ तल कमेन्ट बक्समा लेख्नु होला है। मेरो एन्सर चाहिँ यति आयो भनेर लेख्न सक्नुहुन्छ। एउटा यो सल्भ गर्नु पर्यो, अर्को ल यो दुइटा चाहिँ तपाईँहरूलाई होमवर्क, तलपट्टि कमेन्टमा मेरो एन्सर यति आयो भनेर लेख्नु होला। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.